सोमबार 88 किलो र अघिल्लो साता 15 किलो सुन बरामद गरेको प्रहरी अनुसन्धानले तस्करीका मालिक को हुन् अझै भ्यौ पाउन सकेको छैन। सीमा नाकामा जाँचपास नै नभई सुनले भरिएको गाडी राजधानीसम्म ल्याइ पुर्याउन सघाउने सुरक्षा संयन्त्रबारे अनुसन्धान नै भएको छैन। गत वर्ष सीआईबीले दुबईबाट आएको 33 किलो सुन विमानस्थल पार गरेपछि बरामद गर्दा मुद्दा चलाइएका 33 जना मध्ये भरिया र भन्सारका दुई कर्मचारी बाहेक सबै धरौटी र साधारण तारिखमा छुटिसकेका छन्। प्रहरीले सुन तस्करमा संलग्न विरुद्ध सङ्गठित अपराधमा मुद्दा चलाउने गरेको छ, तर त्यसका मुख्य कारोबारी कहिल्यै पक्राउ पर्दैनन्।
हामीले अनुसन्धान गरेरै प्रमाण पुर्याएरै बोल्ने कुराहरू आउँछ, त्यो हामी पुर्याउँछौँ, त्यसको पनि बेला आउँछ। तर ट्रेन्ड हेर्दाखेरि चाहिँ यसमा थुप्रै एक दुईजना मान्छे मात्र संलग्न छैनन्, छन्। यसमा अनुसन्धानबाट केही ग्रुपहरू देखेका छन् जो भिन्दा भिन्दै छन्, होइन? र त्यो ग्रुपहरूको अनुसन्धान चाहिँ हामी गर्छौँ।
पछिल्लो 4 वर्षमा मात्रै प्रहरीले 200 किलो सुन बरामद गरेको छ, तर माफियाले अवैध सुन खरिदमा लगानी गरेको पैसाको स्रोत समेत खुल्न सकेको छैन। अवैध बाटोबाट आएको पैसा नै सुन तस्करीमा लगानी हुने भएकोले प्रहरी अनुसन्धानले माफियाको नाइके र लगानी स्रोत दुवै खोज्न सक्नुपर्ने विज्ञहरू बताउँछन्।
क्राइमको ट्रेन्डहरू हेर्दाखेरि त्यो चाहिँ रोकिया छैन, हैन? विभिन्न नाकाहरू युज भएका छन्, तर त्यो ट्रेन्ड रोकिएको छैन। त्यो ट्रेन्ड नरोकिया हुनाले अबको जुन इन्भेस्टिगेसनको प्याटर्न, त्यो जुन आउने पैसा त्यसको सोर्स के हो, त्यो चाहिँ हुनु जरुरी छ जस्तो मलाई लाग्छ कि।
नेपाल हुँदै तस्करी हुने सुनको अधिकांश खपत नेपाली बजारमा नहुने प्रहरीका अनुसन्धानहरूले देखाएको छ। त्यसैले तस्करीको जालो तोड्न सरकार गम्भीर नहुने हो भने आर्थिक अवस्था मात्रै होइन, माफिया तन्त्रले राज्य संयन्त्रलाई नै कमजोर बनाउँदै लैजान सक्छ।